46 सालपछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ।
हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
अपराधीहरूको शासनले जीवनभरि जेलमा सडाउने प्रयास गरेको व्यक्ति र चरैदेखि सिद्ध्याउन खोजेको पार्टीले जनताबाट पाएको यो तहको प्रेम र स्नेह आफै एउटा इतिहास हो।
बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई।
नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपालका चर्चित पत्रकार, टेलिभिजन प्रस्तोता र अहिलेका राजनीतिज्ञ रवि लामिछानेको जीवनयात्राबारे। रवि लामिछानेको जन्म सन् 1974 अप्रिल 18मा नेपालको चितवन जिल्लामा भएको हो। सामान्य परिवारमा जन्मेका उनले आफ्नो स्कुल र कलेजको पढाइ नेपालमै पुरा गरे। युवा अवस्थामा राम्रो अवसरको खोजीमा उनी अमेरिका गए। अमेरिकामा उनले धेरै वर्ष सङ्घर्ष गरे, सामान्य काम गर्दै जीवन चलाए। पछि उनी नेपाल फर्किएर मिडियामा काम सुरु गरे। सन् 2013तिर उनले न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम सुरु गरे। यो कार्यक्रम नेपालकै सबैभन्दा लोकप्रिय कार्यक्रम बन्यो। यस कार्यक्रममा भ्रष्टाचार, अन्याय, सरकारी ढिलासुस्ती र जनताको समस्या उठाइन्थ्यो। यसपछि रवि लामिछाने घर घरमा चिनिने नाम बने। तर सन् 2019मा उनको जीवनमा ठूलो विवाद आयो। पत्रकार रुकु कार्कीको आत्महत्या घटनामा उनलाई प्रहरीले पक्राउ गर्यो। पछि अदालतले उनी निर्दोष भएको निर्णय गर्यो र उनी छुटे। यस घटनापछि उनको लोकप्रियता झन बढ्यो। सन् 2022मा उनले टेलिभिजन छोड्ने निर्णय गरे। उनले घोषणा गरे, अब म राजनीतिमा आउँछु। सन् 2022 जुन 21मा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो। छोटो समयमा नै यो पार्टी चर्चामा आयो। सन् 2022 नोभेम्बरमा भएको चुनावमा पार्टीले 20 सिट जित्यो। रवि लामिछाने चितवन 2बाट निर्वाचित भए। पछि उनी गृहमन्त्री बने। तर सन् 2023मा उनको नागरिकताको मुद्दा उठ्यो। सर्वोच्च अदालतले निर्णय गर्यो कि नागरिकता प्रक्रिया पूरा भएको थिएन। यसपछि उनले सांसद र मन्त्री पद गुमाए। पछि फेरि नागरिकता लिए। उपचुनाव भयो। उनी फेरि चुनाव लडे र फेरि जिते। त्यसपछि उनी फेरि संसदमा फर्किए। रवि लामिछानेको जीवनमा अर्को ठूलो मोड तब आयो जब उनलाई सहकारी ठगी र आर्थिक अनियमितताको आरोप लाग्यो। नेपालका धेरै सहकारी संस्थाहरूमा जनताको बचत जम्मा थियो, तर केही सहकारीहरूबाट करोडौं रुपैयाँ गलत तरिकाले गोर्खा मिडिया नेटवर्कमा पुगेको पाइएको छ। रवि लामिछाने यस कम्पनीका प्रबन्धन निर्देशक थिए। जाँच समितिले पत्ता लगायो कि सहकारीको पैसा मिडियामा प्रयोग भएको थियो, फर्जी दस्तावेजहरू बनाइएका थिए। विशेष गरी सुप्रिम सेभिङ्स, सौर्य दर्शन, सहारा र स्वर्णलक्ष्मी सहकारी जस्ता संस्था यस विवादमा थिए। रवि लामिछानेले भने उनी स्वयं पैसाको स्रोतबारे थाहा नपाएको र सबै निर्णय आफैले नगरेको बताएका छन्। तर कानुनी रूपमा प्रबन्धन निर्देशकको रूपमा उनलाई जिम्मेवारी लिनुपर्ने ठहर छ। 2075/81 अप्रिल 2025मा उच्च अदालतले उनको रिमान्ड जारी राख्न आदेश दियो। सर्वोच्च अदालतले पनि यो निर्णयलाई समर्थन गर्यो भनेर प्रकरण अझै अदालतमा चलिरहेको छ। यो मुद्दाले केवल रविलाई मात्र होइन, नेपालमा सहकारी व्यवस्थामा रहेको कमजोरी र जनताको बचत सुरक्षित राख्ने आवश्यकता उजागर गरेको छ। अहिलेसम्म फैसला छैन, तर यो प्रकरणले देशलाई सोच्न बाध्य बनाएको छ कि पैसाको सुरक्षाका लागि पारदर्शिता कति महत्त्वपूर्ण छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नेपालको नयाँ शक्तिको रूपमा देखिन्छ। हालैको निर्वाचनमा आरएसपीले 182 सिट जितेर इतिहास रचेको छ। प्रत्यक्षतर्फ 125 सिट र समानुपातिक 57 सिट प्राप्त गरियो। यो लगभग 2/3 बहुमत जस्तो हो। यस जितसँगै पार्टी नेपालमा सबैभन्दा ठूलो राजनीतिक शक्ति बनेको छ। केही रिपोर्ट अनुसार बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना पनि चर्चा भइरहेको छ। रवि लामिछाने पार्टीको अध्यक्षका रूपमा रहँदै राजनीतिक नेतृत्व र रणनीति सञ्चालन गरिरहेका छन्। रवि लामिछानेको जीवन यात्रा रोचक छ। सानो गाउँको बालकदेखि अमेरिकामा सङ्घर्ष, टेलिभिजन स्टार, कानुनी चुनौती र राजनीतिक शक्ति प्राप्त गर्नुसम्मको यात्रा। उनको कहानीले देखाउँछ कि सफलता, चुनौती, विवाद र पुनः उत्थान जीवनका अनिवार्य हिस्सा हुन्। तर राजनीति सधैँ परिवर्तन हुने क्षेत्र हो। आज जे निश्चित देखिन्छ, भोलि बदलिन सक्छ। रवि लामिछानेको यात्रा मिडियाबाट सुरु भएर राजनीतिक शक्तिसम्म पुगेको छ। अब भविष्य के हुन्छ? के उनी अझ ठूलो नेता बन्छन्? के उनको पार्टी सरकार चलाउँछ? या यो केवल सुरुवात मात्र हो? निर्णय समय र जनताले गर्नेछन्। धन्यवाद।